हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्सक्राइब गरिदिनु होला। त्यहाँ रातो बटन छ, नोटिफिकेसन बेलमा दबाइदिनु होला ताकि तपाईँले जानकारी चाँडै पाउनुहुनेछ।
हजारौँ मानिसहरू किन डिप्रेसनमा जान्छ र किन सुसाइड गर्छन् भन्ने विषयमा धेरै मानिसहरू यो कुरामा अनजान छ। सङ्गतिलाई हामीलाई सामान्य र हल्का लिइरहेको कारणले गर्दा धेरैजना दुःख पाइरहेको छ। अनि हामीले लाग्छ क्रिस्चियन पनि किन मर्छ होला, क्रिस्चियनहरू किन डिप्रेसनमा जान्छ होला, हामी यसरी कल्पना गर्छ। तर पवित्र आत्माको सङ्गतिहरू हामी नगर्दाखेरि बढी हामी डिप्रेसनमा जान्छ। अनि परमेश्वरको राज्यमा चाहिँ विश्वासद्वारा हिँड्नको लागि चाहिँ हामीलाई परमेश्वरको अनुग्रह बढी हामीलाई प्रयोग गर्नुपर्ने हुन्छन्। आमेन। आजको टपिक्समा हामी हेर्दाखेरि हजारौँ मानिसहरू किन डिप्रेसनमा जान्छ र किन सुसाइड गर्छ। डिप्रेसनमा जानुको कारण बढी हामीलाई के कारणले हुन्छ भन्ने विषयमा पनि हामीलाई हेर्नेछ। र अनि डिप्रेसन भएर मान्छेहरू अन्तमा किन मर्छ, हैन? डिप्रेसन भएर पछि मानिसहरू सुसाइड गर्न पुग्छ, किनभने उसले कुनै चिजमा पनि आफ्नो भविष्य देखिँदैन के, त्यही कारणले गर्दा ऊ सुसाइड गर्न पुग्छ। अनि यसको समाधान हामी कसरी गर्ने, हैन, भन्ने विषयमा नि हामी त्यो टपिक्समा हेर्नेछौँ। त्यो सुसाइड गर्नु मानिसलाई किन यस्तै चाहिँ हल्का लिन थाल्नुभयो, परमेश्वरको जनहरू र परमेश्वरको मानिस भएर तापनि यो कुरा किन उसले डिसिसन लिन पुग्यो भने हामी धेरैजनाको प्रश्न हुन्छ। तर यो प्रश्नको उद्धार चाहिँ हामीले परमेश्वरको वचनद्वारा मात्र हामीलाई क्लियर बुझ्न सकिन्छन्। आमेन। पहिलो एक नम्बरमा हामीले परमेश्वरलाई पहिलो स्थान नदिएर चाहिँ हामी डिप्रेसनमा जान्छ। डिप्रेसन किन जान्छ भन्दाखेरि हामीले बढी परमेश्वरले भन्दा बढी संसारको काम गर्छ, बढी संसारलाई हामी प्राथमिकता दिन्छ, बढी हामी अरूलाई उचाल्ने अनि अरूले हामी सहायता गर्नुमा पुग्छ आफ्नै इच्छा र आफ्नै शक्तिले। तर हामी परमेश्वरको अनुग्रहबाट गर्दैन। अनि त्यो कारणले गर्दा हामी बढी चाहिँ हामीलाई डिप्रेसनमा जान्छ। हाम्रो समाजले नभ्याउने कामहरू हामी गर्न पुग्छ, हाम्रो विवेकले गर्न नसक्ने कामहरू हामी गर्न पुग्छ। अनि त्यो कुराले के गर्छ भन्दाखेरि हामीलाई डिप्रेसन, चिन्ता अनि फिक्रीमा बढी हाम्रो समय गइरहेको हुन्छ। अनि दुई नम्बरमा सारा हृदयले, सारा शक्तिले, सारा प्राणले परमेश्वरले प्रेम नगरेको कारणले गर्दा हामी अरू थोकले प्रेम गरिरहन्छ। अनि त्यो कुरा के गर्छ? डिप्रेसनमा ल्याउने काम गर्छ। अनि डिप्रेसनमा हुँदा हुँदा त्यो मान्छे सुसाइड गर्न पुग्छ। किनभने हामीले सारा हृदयले, सारा शक्तिले, सारा प्राणले चाहिँ हामीले परमेश्वरले प्रेम गर्नुपर्ने हो। तर हामीले अन्जानमा हामीलाई हाम्रो घरले प्रेम गरेको, गाडीले प्रेम गरेको, हामीले माया गरेको व्यक्तिले गरेको, कुनै केटा र केटीले हामीलाई सारा हृदय, सारा समझले प्रेम गर्छ। अनि त्यो गर्दाखेरि उसले हृदय दिएको हुन्छ अनि उसले धेरै नराम्रो कुराहरू भोग्न थाल्छ। किनभने हामीलाई जीवनमा हामीले चाहिँदो कुराहरू मात्र हाम्रो जीवनमा परमेश्वरको अनुग्रहमा हामीले जिउनुपर्छ। संसारको कुराहरूलाई जे पाए त्यही कुरा हाम्रो हृदयमा राख्नु हुँदैन। सारा हृदयले, सारा शक्तिले, सारा प्राणले चाहिँ परमेश्वरले प्रेम गर्नु भनेर परमेश्वरको वचनले भनेको छ। तर हामीलाई गलत ठाउँमा हामी प्रेम गर्छ, घरले प्रेम गर्छ, घरले भने जस्तो हामीले आर्थिक र उन्नति गर्दैन, गर्दा बनायो आफू बस्ने मात्र हुन्छ, त्यसले इन्कम गर्दैन, 50 लाखको घर बनायो रिङमा, अनि त्यसमा टेन्सन हुन्छ, अनि त्यसले के हुन्छ? डिप्रेसनमा जान्छ मान्छेहरू। तर प्रभुको अनुग्रह माग्दै माग्दै हामीले चाहिँ सबै कुराहरू परमेश्वरको अगुवाईमा गर्नुपर्छ अनि असल हुन्छ। आमेन। अनि शान्तिको हृदय चाहिँ परमेश्वरले प्रेम गरेर मात्र पाउन सकिन्छन्। आमेन। 3 नम्बरमा प्रत्येक दिन नगर्दा चाहिँ हामीले सङ्गति नगर्दाखेरि बढी मानिसहरूमा अशान्ति हुन्छ, निराशा हुन्छ, केही न केही नमिले जस्तो हुन्छ, के काम गर्दा पनि नफापेको भन्छ, हैन, सफल नभएको जस्तो हाम्रो महसुस हुन्छ। अनि बढी चिन्ता हुन्छ के बेलुका आउँदाखेरि बढी चिन्ता र पुरा चाहिँ त्यो हाम्रो सोचमा चाहिँ नभ्याउने, अट्ने नगरी चाहिँ चिन्ता फिक्रीले सताउन थाल्छ। कारण के भने प्रत्येक दिन हाम्रो सङ्गति नभएर, प्रत्येक दिन हाम्रो हाउस चर्च नभएर, प्रत्येक समय हाम्रो सङ्गति पिता पुत्र पवित्र आत्मासँग नगरेर नै हामी डिप्रेसनमा पुग्छ। अनि यो डिप्रेसनको जरा चाहिँ पहिलो स्थान परमेश्वरमा नराखेको कारणले गर्दा हाम्रो जीवन नै परमेश्वरले पहिलो स्थान दिनुपर्छ।
र हाम्रो प्रत्येक क्षेत्रमा बिजनेसलाई पनि परमेश्वरलाई पहिलो स्थान कसरी दिने होला भनेर तपाईँ सोच्नुहुन्छ। त्यो बिजनेसबाट आएको पैसा होइन, दशांश तपाईँले छुटाउनु भयो भने पहिलो स्थान परमेश्वरले दिनुभयो। तपाईँको जब पनि परमेश्वरले पहिलो स्थान दिनुभयो। जबबाट आएको दशांश पनि परमेश्वरले दिनुभयो भने पहिलो स्थान परमेश्वरले दिनुभयो। तपाईँको छोराछोरीको लागि पनि तपाईँले पहिलो स्थान परमेश्वरले दिने सिकाउनु पर्यो। चर्च जान बानी सिकाउनु पर्यो, प्रार्थना गर्ने चाहिँ एउटा स्टेप सिकाउनु पर्यो, अनि परमेश्वरको डरमा कसरी जिउनु त्यो कुराहरू सिकाउनु पर्यो। तब मात्र तपाईँको छोराछोरीले पहिलो स्थान परमेश्वर दिएको कुरालाई जनाउँदछ। आमेन। 4 नम्बरमा गलत सङ्गत र सङ्गतिले गर्दा पनि हो। डिप्रेसन हुनुको कारण चाहिँ गलत सङ्गत र गलत सङ्गति गर्नुको लागि कारणले पनि यो कुरा भएको हुन्छ। गलत सङ्गत गर्ने के, गलत व्यक्तिहरूको सङ्गत गर्ने, रक्सी खाने व्यक्तिको सङ्गत गर्ने भने एकछिन रक्सी खाएकोसम्म मात्र हाम्रो आनन्द हुन्छ, फेरि त्यो लत लागेको हुन्छ। त्यो कुराले हाम्रो जीवनमा हाम्रो सोच र हाम्रो विचार, हाम्रो आत्मा पुरा क्याचअप गरेको हुन्छ, कब्जा गरेको हुन्छ। अनि हामी बढी चिन्ता हुन्छ, शरीर गल्दै जाँदैछ, शरीर पुरा शारीरिक विभिन्न त्यो अङ्गहरू, त्यो कोषहरू मरिरहेको हुन्छ। मैले एउटा कुरा सुनेको थियो, चुरोट एक खिल खाँदाखेरि 20 सेकेन्ड कि 20 मिनट चाहिँ आयु घट्छ अरे के एक खिल चुरोटले। अनि एक बोतल रक्सीले कति चाहिँ मिनट चाहिँ आयु घट्छ होला त है। त्यही कारणले गर्दा 20 सेकेन्ड कि 20 मिनट भनेको कुरा मैले सुन्यो होइन, एक चुरोट एक खिल खायो भने चाहिँ त्यति आयु घट्छ अरे हाम्रो जीवनमा। अनि आयु घट्ने चाहिँ हामीले बनाउँदैछ, प्रार्थना चाहिँ लामो आयु बाँच्यो भनेर प्रार्थना गरेर हुँदैन। त्यही कारणले हाम्रो डिप्रेसन ल्याउने कारणहरू चाहिँ धेरै छ। गलत सङ्गत र गलत सङ्गतिले गर्दा हाम्रो जीवनमा डिप्रेसनको एउटा वातावरण सिर्जना हुन्छ। अनि गलत ठाउँमा बसेर नि हामी गलत सङ्गत गर्छ अनि हाम्रो भविष्य गलत भएर निस्किन्छ, असफल भइदिन्छ, सुसाइड हुन पुगिन्छ। किनभने हामीले असल सङ्गत गरेको हो भने असल भविष्य हाम्रो जीवनमा निस्किरहन्छन्। आमेन। तर अनि 5 नम्बरमा नराम्रो सोच्ने, डिप्रेसनमा जानुको कारण चाहिँ नराम्रो सोच्ने, दिनभरि नराम्रो सोच्ने, म मर्छ होला, अब मेरो छोराछोरी चाहिँ पागल भएर जान्छ होला, मेरो छोराछोरी ड्रग्स खान्छ होला, मेरो छोरी बेविचार गरेर मर्छ होला, मेरो छोराछोरी अब मुटु रोग लागेर मर्छ होला, मेरो छोराछोरी यसो भएर एक्सिडेन्ट भएर मर्छ होला भनेर हाम्रो सोचमा आउँछ कि। अनि मेरो जीवन त यस्तै होला जस्तो हामी लाग्छ होला होइन। त्यस्तो नराम्रो सोचले चाहिँ के गर्छ भने हाम्रो शरीर र प्राण आत्माले चाहिँ दुर्बल बनाउने काम गर्छ। अनि यो दुर्बल बनाउने काम त केले गर्दा हुन्छ? हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो भावनाले उब्जिएको कुराले चाहिँ बढी असर गर्छ। अनि यो कुराले नै के गर्छ भन्दाखेरि डिप्रेसनमा लाने काम गर्छ। अनि यो डिप्रेसनमा लानुको लागि चाहिँ हामीले यो कुराहरूलाई रोक्नु पर्ने हुन्छन्। आमेन। नराम्रो सोच्ने के, नराम्रो कुराहरू पनि सुन्नु हुँदैन। हाम्रो बिचमा नराम्रो बोल्ने, नराम्रो गाली दिने, नराम्रो बोल्ने, नराम्रो सङ्गति गर्ने, त्यो कुराहरू पनि हामीलाई बन्द गर्नुपर्छ। नराम्रो सोच्ने मानिसको बिचमा नहिँड्ने, नराम्रो बोल्नेहरूको बिचमा सङ्गति नगर्ने, नजाने, नबस्ने। हामी त्यो भयो भने मात्र डिप्रेसनबाट छुटकारा हुन्छ, चिन्ता फिक्रीबाट हामी पुरा फ्रिडम हुन्छ। आमेन। र 6 नम्बरमा एक अर्काको अधीनमा नबसेको कारणले पनि यो चाहिँ हामी बढी नराम्रो मानिसहरूको सङ्गत पर्छ, नराम्रो व्यक्तिको सङ्गतिमा हामी भेला हुन पुग्छ। अनि हामी के हुन्छ, हाम्रो जीवनमा नराम्रो असर हुन्छ। छोराछोरी असल बुवा आमाको अधीनमा बस्नु त त्यो छोरा चाहिँ असलै हुन्छ। गलत साथीको सङ्गत जान्छ, गलत साथीहरूको सङ्गतिमा हिँड्छ भने त्यो कुराले चाहिँ के गर्छ भने हाम्रो जीवनमा धेरै चाहिँ चिन्ता र फिक्रीले हामीलाई सताउन थाल्छ, अशान्ति जस्तो भएको। अनि त्यो छोराछोरी अटेरी हुन्छ, बुवा आमाको अधीनमा नबस्ने, अनि पास्टरको अधीनमा विश्वासी नबस्ने, अनि विश्वासीहरू चाहिँ पास्टरले भनेको कुरा नसुन्ने, अटेरी हुने भयो भने परमेश्वरको निगाह तपाईँ र मेरो जीवनमा हटेर जान्छ। अनि बढी हामी चिन्ता र फिक्री, अभाव र घडीमा जान्छ। अहिले तपाईँ कतिजना दशांश पहिलो फलहरूमा आज्ञाकारी छैन, चर्च जानमा आज्ञाकारी छैन, वचन पालनमा आज्ञाकारी छैन, विश्वास गर्नमा आज्ञाकारी छैन, धैर्य गर्नमा आज्ञाकारी छैन, अनि धन्यवाद दिनुमा आज्ञाकारी छैन भने तपाईँको जीवनमा यो कुराहरूको सबै कुराको अभाव हुँदै आउँछ। अबको यो 2025 देखि 30 सम्मको यो सिचुएसन, यो समयहरू चाहिँ त्यस्तो समयहरू। तपाईँले पैसा, परमेश्वरले तपाईँको पैसाले, तपाईँ पैसाले परमेश्वरलाई आदर गरेर दशांश छुटाएन भने तपाईँको करोडौँ पैसा होस्, धन होस्, तर त्यो सबै एक सेकेन्डमा चकनाचुर हुन्छ। किनभने त्यो समय र त्यो परिस्थिति आउँदैछ। अमेरिकामा त्यस्तो घरहरू करोड अरबपति बस्ने घरहरू जलेर भस्म भएको छ। त्यहाँ के भन्नुभयो? त्यहाँ चाहिँ यस्तो चाहिँ परमेश्वर चाहिँ शक्ति चाहिँ जिरो छ भनेर कतिजना भनेको छ। अनि परमेश्वर छैन भनेर बाइबलहरू मुखले च्यातेको होइन, परमेश्वरको अपमान गरेको त्यो सहर त्यस्तो थियो। अनि हाम्रो जीवन त्यस्तो कुरा बित्यो भने बढी के हुन्छ? त्यो सङ्गत र सङ्गतिले हाम्रो जीवनमा अशान्ति ल्याउँछ, निराशा ल्याउँछ, अनि विनाशको कारण बनिन्छ। अनि त्यहाँ मान्छे के हुन्छ? सुसाइड गर्छ। अनि सुसाइड गर्नुको कारण के हो भने परमेश्वरको अनुग्रहलाई लताएपछि शैतानले पुरा कब्जा गर्छ, हाम्रो जीवन नरकमा शैतानले फाल्ने काम गर्छ। अनि यो कुरा चाहिँ तपाईँले बुझ्नु, यो सबै कुरा चाहिँ नरकमा लाने कुरा हो। यो नरकमा लाने कुराहरू चाहिँ हामीलाई बन्द गर्नुपर्छ। यो कुराहरूबाट हामी छुटकारा हुनुपर्छ। आमेन। र एकअर्काको अधीनतामा नबसेको कारणले पनि हामी कतिजना डिप्रेसनमा छ के। मैले हिजो हामीले वचन हेरेको थियो हिजो, सबैभन्दा सृष्टिमध्येको सबैभन्दा असल प्राणी पनि मानिस हो, सबैभन्दा मूर्ख प्राणी पनि फेरि मानिस रहेछ। किनभने सबै कुराले परमेश्वरको कुरा टक्क मान्छ, हावाले परमेश्वरको कुरा टक्कै मान्छ, पानीले रोक भन्दाखेरि परमेश्वरले भन्दाखेरि टक्क मान्छ, हावा परमेश्वरले रोक भन्दाखेरि परमेश्वरको आवाजले मान्छ। तर नटेरिने भनेको चाहिँ मानव जाति रहेछ। अनि मानव जातिले यति चाहिँ गुनाह चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको छ, त्यो पापलाई मेटाउन नसकिनेको कारण गर्दा परमेश्वरले एकमात्र पुत्र येशू चाहिँ पठाउनु भएको छन्। आमेन। अनि त्यो पुत्र येशूको अनुग्रहमा चहल पहल गर्न अनि उहाँ जस्तो हामी बनिनुमा हामी र हाम्रो जीवनमा दिन प्रतिदिन हामीलाई अनुग्रह मात्रै हाम्रो जीवन जिउन पर्ने हुन्छन्। आमेन। अनि डिप्रेसन हुने कुरा 7 नम्बरमा एउटै कुराले बारम्बार सोच्नु र दिनभरि त्यो कुराले चाहिँ सोचिरहनु भयो भने तपाईँलाई डिप्रेसनमा लान्छ क्या। कहिले कहिले चिन्ता हुन्छ, अल्लाह पैसा छैन भनेर दिनभरि नसोचिनुहोस्। त्यो सोच्ने बित्तिकै तपाईँ डिप्रेसनमा जान्छ। ला म त अब रोगले मर्छ होला भनेर दिनभरि नसोच्नु। प्रभुको अनुग्रहलाई मलाई स्वास्थ्य दिनुभयो, यीशुको रगतमा म जीवन छ, अनि त्यो जीवन म भित्र छ, अनि म भित्र त्यो जीवन बढ्दैछ। आमेन। म गरिब छ यीशुमा, त्यो गरिब सब यीशुकोले क्रुसमा टाँग्यो भयो, म भित्र यीशुको धन, यीशुको धनी म भित्र बढ्दैछ भनेर त्यो घोषणा गरिरहनु पर्छ। आमेन। तपाईँ एकदम चाहिँ तपाईँ पीडित छ, शरीरमा, प्राणमा, आत्मामा एकदम चिन्ता छ भने त्यो चिन्ता र फिक्रीलाई येशूमा सबै कुरा समर्पण गर्नु, ममा शान्ति चाहिँ ख्रीष्टको अनुग्रहमा बढ्दैछ भनेर तपाईँले विश्वासमा एप्लाई गर्नु। आमेन। त्यही कारणले दिनभरि तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा चाहिँ पुरा हुन्छ। त्यही कारणले गर्दा हामीलाई जे रोप्छ त्यो कुरा कटनी गर्छ। त्यही कारणले गर्दा हामीलाई कुन कुरा रोप्दा ठिक हुन्छ, कुन कुरा नरोप्दा ठिक हुन्छ भनेर हामीलाई पवित्र आत्माको अगुवाईमा किलाउँदै जानुपर्ने हुन्छ। आमेन। 8 नम्बरमा जिब्रोलाई वशमा राख्नु पर्दछ। 8 नम्बरमा हामीले के गर्नुपर्छ भन्दाखेरि जिब्रोलाई चाहिँ वशमा राख्नुपर्ने हुन्छ। आमेन। अनि यो जिब्रोलाई के बोल्ने के नबोल्ने भनेर हामीलाई एकदम आत्मा स्वयंको अनुग्रह मागेर हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। कतिजनालाई रिस उठ्ने बित्तिकै के बोलिदिन्छ, अनि त्यही कुरा चाहिँ हाम्रो जीवनमा फेरि रिन्यू भएर हाम्रो जीवनमा फर्केर आउँछ। बोल्न त हामी अरूको लागि बोलेको हुन्छ, तर त्यस्तै घटना हाम्रो जीवनमा भइदिन्छ। त्यो मान्छे त मरेको नै हुन्छ भन्छ, त्यस्तै घटना हाम्रो जीवनमा, त्यो मान्छे एक्सिडेन्ट भएर मरेकै हुन्छ भन्छ, त्यो घटना फेरि दोहोऱ्याएर हाम्रो जीवनमा आउँछ। किनभने हामी सही मानिस भएको कारणले गर्दा सही मान्छे बनेर जिउनु पर्ने हुन्छ। गलत शब्द, गलत र कुराहरू, नकारात्मक कुराहरू हामीले बोल्नु हुँदैन यो दिनहरूमा परमेश्वरको राज्यमा। अनि यो कुरा बोल्दाखेरि हाम्रो जीवनमा डिप्रेसन ल्याउँछ, निराशा ल्याउँछ। अनि मानिसहरू यो नराम्रो सोच र नराम्रो विचारमा, नराम्रो सङ्गतहरूमा, नराम्रो सङ्गतिमा जब हामी जिउँछ भने त्यो कुराले चाहिँ डिप्रेसन ल्याउँछ। अनि अन्तमा के हुन्छ? सुसाइड हुन पुग्छ। त्यस कारणले गर्दा सुसाइड गर्ने होइन, आत्महत्या गर्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा संसारको कुरा भरेको कारणले गर्दा मान्छेहरू अन्तमा चाहिँ सुसाइड गर्न पुग्छ। अनि यो संसारको हरेक कुरा चाहिँ हामीलाई हटाउनुपर्छ। अनि एक ठाउँमा हामीलाई चाहिँ थन्काएर चाहिँ हामीलाई फालिदिनुपर्छ। अनि परमेश्वरको वचनलाई हामीले भर्नुपर्ने हुन्छ। आमेन। तपाईँले त्यो परमेश्वरको वचन गलाती 5:19 र 20, 21ले हेऱ्यो भने सुसाइड गर्ने कुराहरू धेरै छ। अनि यो कुराहरू हाम्रो जीवनमा छ भने यो कुराहरूले बढी अशान्ति ल्याउँछ, निराशा ल्याउँछ अनि परमेश्वरको विरुद्धमा पाप गर्न लगाउँछ। 19मा भन्छ, पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन् र व्यभिचार, अपवित्र, लम्पसपन र मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध र स्वार्थीपन र फुट र गुटबन्दी र डाहा, बेरपन र असली मचमचा र यी कुराहरूले चाहिँ हामीले के गराउँछ भने परमेश्वरको राज्यको उपस्थितिमा हिँड्न दिँदैन। यसले संसारमा जिउनमा सहायता गर्छ, संसार जस्तो बन्नमा सहायता गर्छ। संसारमा जति कुरा तपाईँ रक्सीले शान्ति दिन्छ भन्छ, रक्सी खाए पनि तपाईँले शान्ति पाउनुहुन्न। जतिजना तपाईँ व्यभिचार गर्न त्यसले आनन्द हुन्छ भन्छ, तर त्यसले पनि तपाईँले शान्ति र आनन्द जीवन दिन सक्दैन। तपाईँको धन सम्पत्ति, म यति छ, मेरो यति करोड छ, यति धन छ, यति राम्रो घर छ, यति गाडी छ, यति चाहिँ मेरोसँग बाइक छ, यति मेरोसँग यति चाहिँ म धनी छ भनेर तपाईँ घमण्ड गर्नुहुन्छ। त्यो कुरा पनि तपाईँले शान्ति दिन सक्दैन। त्यो जति ज्ञान बढ्छ, जति धन बढ्छ, त्यति नै तपाईँलाई डिप्रेसनमा लान्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरको राज्यको शक्तिमा हिँड्नको लागि यो सबै कुरा हाम्रो हृदयमा छ भने, हाम्रो जीवनमा छ भने, हाम्रो सङ्गत गर्ने व्यक्तिहरूको बिचमा छ भने, हाम्रो सङ्गति पनि यो व्यक्तिको बिचमा यस्तो प्रकारको बिचमा छ भने हामीले डिप्रेसनमा लान्छ अनि सुसाइड हुन पुग्छ। यो कुरा परमेश्वरको राज्यमा असल कुरा होइन। यो कुराले चाहिँ संसारमा हामीलाई डोराउँछ र मृत्युमा पुर्याउँछ। र परमेश्वरको राज्यमा चाहिँ हाम्रो जीवनमा शक्तिशाली काम हुन परमेश्वरले हामीलाई के दिनुभयो भनेदेखि हामीलाई असल सङ्गत, असल सङ्गति गर्नलाई परमेश्वरले हामीलाई अनुग्रह दिनुभएका छन्। आमेन। परमेश्वरलाई पहिलो स्थान नदिइकन किन मानिसहरू अहङ्कारी हुन्छ? परमप्रभुलाई पहिलो स्थान नदिनुको कारणहरू धेरै छ। मानिसहरू अहङ्कारी बन्छ। कोही मानिस राजनीतिक शक्ति छ भनेर उहाँ अहङ्कारी गर्छ र राजनीतिक शक्तिले व्यक्तिलाई अहङ्कारी बनाउन सक्छ। राजनीतिबाट आउने शक्ति भनेको राजनीतिक शक्ति हो। जब व्यक्तिले राष्ट्र र राष्ट्रियप्रति गरिने, म त्यो राष्ट्रपति बन्यो भने, म गाउँपालिका प्रमुख बन्यो भने, म वडाको वडा अध्यक्ष बन्यो भने ममा पावर छ, ममा शक्ति छ, प्रभु त के हो र भने हामीमा एउटा अहङ्कार हुन्छ, एउटा घमण्ड हुन्छ। अनि परमेश्वरको सङ्गति किन चाहिन्छ हामीलाई, किन खोज्नु पर्यो भने हामी अहङ्कारी हुन्छ। त्यो मानिस झन् झन् डिप्रेसनमा जान्छ, झन् चिन्ता र फिक्रीमा त्यो डुब्दै जान्छ। त्यस कारणले गर्दा हामी त्यो कुरा पनि घमण्ड गर्नु हुँदैन। त्यो सबै कुरालाई हामीले पछाडि राखेर परमेश्वरलाई पहिलो स्थान दिने, प्रभुको सङ्गति खोज्ने, प्रभुसँग सङ्गति गरिरहने, परमेश्वरसँग सँगसँगै हिँड्ने। दोस्रो नम्बरमा यो परमेश्वरलाई पहिलो स्थान नदिनुको कारण दोस्रो नम्बरमा सामाजिक प्रतिष्ठा, समाजबाट नै मान, इज्जत, प्रतिष्ठा होइन, अनि वाह वाह पाउने कुराहरू भएको कारणले उसले परमेश्वरले भुलिदिन्छ। परमेश्वर मलाई चाहिँदैन, संसारबाट वाह वाह पाएछ, संसारबाट मलाई आदर गर्छ, संसार मलाई झोक्छ, संसार मैले भनेको कुरा मान्छ, मलाई परमेश्वर चाहिँदैन भनेर भन्छ नि, त्यो व्यक्ति डिप्रेसन जान्छ अनि त्यो मान्छे सुसाइड भएर जान्छ। किनभने उसले के भन्छ, यो संसार नै मेरो रहेछ भन्छ। परमेश्वरलाई लताएपछि संसारले के दिन्छ? बढी दुःख दिन्छ, चिन्ता दिन्छ। अनि बढी चाहिँ हामी आफै चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा हुन्छ। अनि त्यो मान्छे अन्तमा के सुसाइड गर्न पुग्छ। तेस्रो नम्बरमा आर्थिक स्थिति, मसँग यति पैसा भएको छ ब्याङ्कमा, मसँग यति धनी छ, म यति चाहिँ बलवान छ धनमा भनेर हामी घमण्ड गर्छ। किन त्यो व्यक्तिलाई धनलाई, उसको धनलाई पहिलो स्थान परमेश्वर नदिनु कारण के हो भने पहिलो स्थान उसले त्यो दशांश पहिलो फल उसले परमेश्वरले दिँदैन, किनभने त्यो धन मेरो हो भन्छ। अनि परमेश्वरको हो भने चाहिँ उसले पहिलो स्थान परमेश्वरले दिन्छ। उसले दशांश छुटाउँछ, 1000को 100 छुटाउँछ, 10,000को 1000 छुटाउँछ, 1 लाखको 10 लाख 10,000 छुटाउन उसले कन्जुस गर्दैन। त्यसले परमेश्वरलाई पहिलो स्थान छ। अनि यो दिनहरूमा जतिजना यो पहिलो फल र दशांश तपाईँ एकदम चुकेको छ नि, तपाईँको धनहरू, तपाईँको बिजनेस व्यवसायमा ठुलो चाहिँ अनिकाल आउनेवाला छ। यो तपाईँले बुझ्नुहोला। तपाईँको पास्टरलाई प्रार्थना गरेर तपाईँको आर्थिक सुधारेर आउँदैन, तपाईँको परिवार सुधारेर आउँदैन, तपाईँको बिजनेस जब र तपाईँको सम्बन्ध सुधारेर आउँदैन, तपाईँको कति धन थुप्रायो होला त्यो कुराले तपाईँको जीवन सुरुचि हुँदैन। तपाईँ परमेश्वरप्रति कतिको आज्ञाकारी छ, कतिको चाहिँ इमान्दारी छ, परमेश्वरले कतिको पहिलो स्थान दिन्छ, त्यो चाहिँ परमेश्वरले हेरिरहनुहुन्छ। आमेन। त्यही समाजको अगाडि तपाईँ पछि यता एउटा महान भयो, समाजले तपाईँले उचाल्यो, तपाईँले चाहिँ वाह वाह भन्नु थाल्नुहुन्छ, समाजले तपाईँले भनेको कुरा मान्नुहुन्छ, तपाईँले भनेको कुरा सबै टकटक गर्नुहुन्छ। तर तपाईँले चाहिँ परमेश्वरले भनेको कुरा मान्नु भएन भने तपाईँ डिप्रेसनमा जान्छ। तपाईँ अब आफै घमण्ड हुन्छ, म आफै ठुलो हो, म आफै परमेश्वर जस्तो भइसक्यो, मलाई परमेश्वर चाहिँदैन भनेर तपाईँको एक प्रकारको अहङ्कार हुन्छ, घमण्ड हुन्छ। त्यो कारणले हाम्रो जीवनमा विनाश सुरु हुन्छ। अनि तेस्रो नम्बरमा हामी आर्थिक उन्नतिको कुरा गऱ्यौँ। पैसाले चाहिँ बढी चाहिँ संसारतिर डराउँछ, पैसाले मृत्युतिर डराउँछ, पैसाले चाहिँ घमण्ड डराउँछ। त्यहाँलाई पैसा जति नै धनी भए पनि हामीलाई दश संसार छुटाउन सक्नुभयो भने तपाईँले क्रुसले जरा बनाएको हो। आमेन। तर धनले तपाईँले प्रभुलाई आदर गर्दैन भने तपाईँको धन जहाँ छ तपाईँको मन त्यहाँ हुन्छ भन्छ। तपाईँको धन स्वर्गमा छ भने तपाईँको मन पनि स्वर्गमा छ, तपाईँको जीवन पनि स्वर्गमा हुनेछ। आमेन। तर तपाईँको धन संसारमा मात्र थुपार्छ, आफ्नो लागि मात्र राख्छ अनि दश संसार दिँदैन, पहिलो फल दिँदैन भने तपाईँको धनहरू एक दिन किरा र खियारा नष्ट हुन्छ, संसारको विपत्तिहरूको अनिकाल आउँछ, तपाईँको बिजनेस लथालुङ हुन्छ अनि सबै बन्द हुन्छ। तपाईँको जीवनमा कुनै पनि आशा हुँदैन। न त पास्टरको प्रार्थना लाग्छ, न त बुवा आमाको प्रार्थना लाग्छ, न त कुनै वक्ताको आएर प्रार्थनालाई गरेर हुँदैन। तपाईँको जीवनको जीवनशैलीलाई तपाईँको भविष्य टिकिरहेको हुन्छ। तपाईँले प्रभुले कुन कुरालाई आदर गरेको छ, तपाईँको राजनीतिक क्षेत्र पनि परमेश्वरलाई आदर दिनु पर्यो। सामाजिक र प्रतिष्ठा पुराबाट प्रशंसा पाए पनि तपाईँ त्यो बेलामा म चाहिँ क्रुसको अधीनमा छ, मैले चाहिँ प्रभुलाई पहिलो स्थान दिएको छ भने तपाईँले त्यो कुरालाई नबिर्सिकन त्यो कुरा चाहिँ मनमा सधैँ रिन्यू गरिरहनु पर्ने हुन्छ। आर्थिक उन्नति हुँदा पनि परमेश्वरले पहिलो स्थान 1 लाख आयो भने 10,000 दिन हामीले कन्जुस गर्नु हुँदैन, होइन? त्यो कुरा भनेको परमेश्वरको राज्यका लागि हामीले गर्नु पर्यो। अनि 4 नम्बरमा शारीरिक स्वास्थ्य छ भनेर कतिजना घमण्ड गर्छ। शरीर म स्वास्थ्य छ, प्रभु किन चाहियो? कतिजना शारीरिक राम्रो भएपछि परमेश्वरलाई याद गर्दैन, परमेश्वरलाई चाहिँ सङ्गतिमा खोज्दैन, परमेश्वरको निगाह खोज्दैन, परमेश्वरको वचन अनुसार हामी बाइबल पनि पढ्दैन, सङ्गति पनि जाँदैन। किनभने शारीरिक रूपमा स्वास्थ्य भएपछि त्यो व्यक्तिले केही चाहिँदैन। त्यस्तो अहङ्कार र त्यस्तो घमण्ड हुन्छ। त्यही बेलामा पनि अबको दिनहरूलाई देखाउँछ कि मानिसको स्वास्थ्यता चाहिँ क्षणिक घाँस जस्तो हो। घाँस ओलेर गएपछि त्यो चाहिँ काटेर आगोमा फाल्ने बाहेक काम लाग्दैन। त्यही कारणले गर्दा हाम्रो शारीरिक स्वास्थ्य छ भनेर, शक्तिशाली छ भनेर हामी चाहिँ घमण्ड गर्नु हुँदैन। अनि यो कुराहरूले चाहिँ के गर्छ, तपाईँले डिप्रेसनमा लान्छ। यो चाहिँ शारीरिक स्वास्थ्य छ भनेर घमण्ड गर्छ। अनि केही दिनपछि फेरि तपाईँ बिरामी हुन्छ। अनि बिरामी भएपछि के हुन्छ, प्रभु पनि प्रभु सङ्गतिमा जाऊँ भने के जाने, यति दिन हरायो, सङ्गति जाने मन लाग्दैन, बढी चिन्ता गर्न थाल्छ। अनि त्यो शरीरको विषयमा चिन्ता गर्दा गर्दा हस्पिटल धाउँछ, विभिन्न जहाँ लामामा धाँदै धाँदा तपाईँ डिप्रेसन भइसकेको हुन्छ। आधी दिमाग त त्यो डिप्रेसनलाई तपाईँको माइन्डमै ड्यामेज बनाइसकेको हुन्छ। अनि तपाईँले सुसाइड गर्न बाहेक कुनै पनि विकल्प हामी देख्दैन। त्यही कारणले गर्दा परमेश्वरको जीवनमा कन्टिन्यू 1 थेसलोनिकी 5:17 अनुसार निरन्तर हाम्रो सङ्गति परमप्रभुसँग भइरहनु पर्छ। आमेन। त्यसरी नै हाम्रो आफन्तसँग, मण्डलीसँग, हाम्रो घरमा हाउस चर्च सधैँ डेली हुनुपर्ने हुन्छ। आमेन। 5 नम्बरमा कतिजनालाई चाहिँ यो परमेश्वरले पहिलो स्थान नदिनुको कारण चाहिँ सुन्दरता, म सुन्दरता छ, म जस्तो सुन्दरता कोही छैन, म जस्तो एकदम ब्युटिफुल कोही छैन भने यस्तो प्रकारको चाहिँ घमण्ड र अहङ्कारी हुन्छ। यो कुराले पनि हाम्रो जीवनमा बढी समस्या निम्ताउँदछ। अनि त्यो व्यक्ति पछि सुसाइड भएर पछि चाहिँ अन्तमा त्यसको जीवन अन्त हुन्छ। त्यही कारणले गर्दा हामी आफैमा सुन्दरता छ भनेर घमण्ड गर्नु हुँदैन, किनभने विभिन्न प्रकारको मानिसहरूलाई आफैले आफैले धेरै चाहिँ सुन्दरता भन्ला, तर परमेश्वरको राज्यमा सबै सुन्दरता पनि परमेश्वरको नजरमा चाहिँ जिरो हो। किनभने परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ, शरीरको अङ्ग प्रत्यङ्ग हेर्नुहुन्न। अनि 6 नम्बरमा शिक्षा। कतिजना शिक्षामा म एकदम राम्रो छ, मैले यति राम्रो पढेको छ, मैले राम्रो पढाएको छ, मैले राम्रो चाहिँ पढेको छ, मैले डिग्री पढेको छ, मैले ब्याचलर पढेको छ, म जस्तो कसैले पढेको छैन भने हामी घमण्ड गर्छ, आफैले आफैले अहङ्कारी गर्छ। अनि यो चाहिँ परमेश्वरले पहिलो स्थान दिँदैन यो कुरालाई। अनि यो कुराले चाहिँ परमेश्वरले स्थान नदिएपछि हाम्रो जीवनमा ठुलो समस्याहरू भएर जान्छ। 7 नम्बरमा सिप। हाम्रो जीवनमा सिप छ भनेर हामी सिपमा धाउँछ। कसैले हामी चाहिँ अब मिस्त्री सिप छ, मेरो सिपमा एकदम मान्छेले जहाँबाट पनि बोलाउँछ, म भ्याउँदैन, चर्च जान पनि भ्याउँदैन, सङ्गति जान पनि भ्याउँदैन, सङ्गति गर्न पनि भ्याउँदैन, बाइबल पढ्न पनि भ्याउँदैन भनेर हामी आफ्नै सिपमा मात्र फोकस गर्छ। त्यो मानिस बिस्तारै ऊ डिप्रेसनमा जान्छ, थाहा हुँदैन डिप्रेसन कसो हुन्छ, होइन? एकजना मान्छे र राजनीतिमा लाग्दा लाग्दा परिवार भुल्यो, सम्बन्ध भुल्यो, आफै आफै को हो भने बिर्सियो। त्यो मान्छे लास्टमा श्रीमतीले छोड्यो, छोराछोरी लथालिङ्गै, होइन? अनि त्यो मान्छे रगत छादेर राति मरेको नै थाहा छैन। अनि जिन्दगी आधा आयुमा नै ऊ मरेर गयो संसारमा। हाम्रो घमण्डले हामी आधा आयुमा हामी संसार बिदा भएर जान्छ, तर लामो आयु चाहिँ परमेश्वरको उपस्थितिमा मात्र सम्भव छ। आमेन। त्यस कारणले गर्दा हाम्रो सिपमा पनि हामी घमण्ड गर्न पर्दैन। सिपले प्राथमिक दिने, मेरो सिपले आज काम गरेन भने आज खाना पाउँदैन भनेर हामी कतिजना चाहिँ हाम्रो आफ्नो सिपलाई घमण्ड गर्छ। हाम्रो सिपमा पनि परमेश्वरलाई पहिलो स्थान, त्यो सिपमा सिप पायो भनेमा, काम पायो भनेर परमेश्वरले छोड्ने, होइन, परमेश्वरको सङ्गति नजाने, परमेश्वरले स्थान नदिने काम भयो भने त्यो काम र सिपले पनि एक दिन हामीलाई दुःख दिने काम गर्छ। त्यही कारणले गर्दा सबै कुरालाई परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति चाहिँ हामी बनिनु पर्ने हुन्छन्। आमेन। सुसाइड, डिप्रेसन र सुसाइडको समाधान कसरी गर्ने त? ल, हामी सबैजना शान्त। चिन्ता र फिक्री र झुन्डेर मर्ने समस्याको समाधान हामी कसरी गर्ने? यो गर्न चाहिँ पाप हो, तपाईँहरूले गर्न मिल्दैन। यो सुसाइड, यो चिन्ता गर्नु पनि पाप हो। तपाईँले मृत्युमा लाँदैछ है। तपाईँले चिन्ता गर्ने, बारम्बार त्यो नराम्रो सोच आउने, नराम्रो सोचिरहने, नराम्रो सपना आउने पनि तपाईँले त्यो चाहिँ पाप हो। त्यो पापले तपाईँले पापतिर लाने कोसिस गरिरहेछ। तपाईँ पापमा त प्रवेश भएको छैन, तर तपाईँलाई पापमा जाम भनेर उत्साह दिँदैछ दुष्ट आत्मालाई। तपाईँको समशक्ति चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ नराम्रो कुरातिर लाँदैछ। त्यस कारणले गर्दा हाम्रो मेन शत्रु चाहिँ शैतान पनि होइन, मानिस पनि होइन, तर मेन शत्रु चाहिँ हाम्रो शरीर हो। हाम्रो शरीरले चाहिँ नराम्रो कुराको इच्छा र चाहना गर्छ। चटपट खानु हुँदैन भन्छ, खान मन लाग्छ। रक्सी खानु हुँदैन भन्छ, खान मन लाग्छ। चुरोट खानु हुँदैन भन्छ, खान मन लाग्छ। व्यभिचार गर्नु हुँदैन भन्छ, त्यही मान्छे व्यभिचारमा फसेको फसे हुन्छ, होइन? नराम्रो सङ्गत गर्नु हुँदैन भन्छ, नराम्रो सङ्गत गर्छ। नराम्रो चाहिँ काम गर्नु हुँदैन भन्छ, नराम्रो काम गर्छ। त्यो कुराले के गर्छ भन्दा हामीले हाम्रो जीवनमा डिप्रेसन ल्याउँछ क्या। किनभने हामीले कुनै चिजमा नि हामीले शान्ति पाउँछ कि भनेर हामीले त्यो कुरा गर्छ, तर वास्तवमा त्यो कुराले हामीलाई बढी चाहिँ आगो चाहिँ हाम्रो जीवनमा डिप्रेसन सल्काइदिन्छ, चिन्ता र फिक्री बढी बढाइदिन्छ। त्यस कारणले यसको चाहिँ समाधान के हो त भन्दाखेरि पहिलो एक नम्बरमा असल सङ्गत र सङ्गति गर्ने। आमेन। असल सङ्गत र सङ्गति केमा छ भन्दाखेरि मलाई बाटोमा हिँड्दा हिँड्दा परमेश्वरले भन्नुभयो, तिम्रो सङ्गत कुनै व्यक्तिसँग पनि होइन, कुनै व्यक्तिसँग पनि होइन, कुनै पास्टरसँग पनि होइन, कुनै विश्वासीसँग होइन, तर पवित्र आत्माको सङ्गत र सङ्गति गर्नुहोस् भनेर परमप्रभुले भन्नुभयो। आमेन। तपाईँ बढी आफ्नो जीवनको नराम्रो मानिसको बिचमा पनि, नराम्रो खाने मानिसको बिचमा पनि, व्यभिचारको कुराहरू गर्ने, व्यभिचार गर्ने कुराहरूको बिचमा पनि तपाईँ बढी परमेश्वरको सङ्गत र सङ्गति गर्नुपर्नेछ। आमेन। हामी कतिजना नराम्रो मानिसको बिचमा हामीले कतिजना व्यभिचार गरेको थाहा छ, त्यो व्यक्ति व्यभिचारी गरिरहेको छ भनेर यो आत्माले नै हामीलाई अगुवाई गर्छ। त्यो व्यक्तिको बिचमा के गर्ने त? बढी हामी पवित्र आत्माको सङ्गत गर्ने र उहाँसँग सङ्गति गर्ने। मुखले बोल्दैन होला, प्रार्थना गरेको देख्दैन होला, तर आत्मामा उहाँसँग हाम्रो सङ्गति गर्ने, तब मात्र हामी सुरक्षित हामी रहन सकिन्छन्। आमेन। अनि हामी किन यो कुरामा इन्भल्भ हुँदैछ, किन चाहिँ हामी समावेश हुँदैछ, किन हामी चाहिँ त्यो व्यक्तिहरूको बिचमा हामी एकदम चाहिँ साझेदारी भएर हामी किन उहाँसँग मिलेर काम गरिरहेका छौँ भन्दाखेरि हामी संसारको नराम्रो सङ्गत गरेको कारणले त्यो कुराहरू हाम्रो जीवनमा प्रभाव हुन्छ। जसरी एउटा कनेक्सन हुन्छ, वाइफाई चाहिँ एउटा अर्को मोबाइलमा कनेक्ट हुनको लागि चाहिँ पासवर्ड चाहिन्छ। अनि कुनै व्यक्तिको सङ्गत गर्यो भने एउटा पासवर्ड हालेपछि त्यो मोबाइलमा कनेक्ट भए चाहिँ हाम्रो जीवनमा जब हामीले त्यो कुरा सुनिरहन्छ नि नराम्रो कुरा, त्यो कुरा हाम्रो जीवनमा एड हुन्छ। पासवर्ड जब मोबाइलमा एड हुन्छ अनि त्यो वाइफाई चाहिँ हाम्रो मोबाइलमा कनेक्ट भएर आउँछ। त्यसरी नै नराम्रो कुरा हाम्रो जीवनमा एड हुन थाल्छ, नराम्रो सङ्गत। त्यही कारणले नराम्रो काम गरिरहेको तपाईँ छ भने त्यो कुरा छोड्न लागि तपाईँले नराम्रो सङ्गत छोड्नु पर्यो, नराम्रो सङ्गतिमा भेला हुन छोड्नु पर्यो, नराम्रो मान्छेहरूको चाहिँ पछि दौडिन, त्यो मानिसहरूको आवाज सुन्न हामीले बन्द गर्नुपर्छ। नराम्रो पसलहरू जान बन्द गर्नुपर्यो, नराम्रो मानिसको सङ्गत गर्न हामीले बन्द गर्नुपर्छ। तब मात्र हाम्रो जीवन असल अनुग्रहमा बढ्दै जानुहुनेछन्। आमेन।
तैँले प्रेरित 6:4 भन्दछ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछन्। आमेन। यो कुरा एकदम महत्त्वपूर्ण। यो डिप्रेसन र सुसाइड हुनको लागि मानिसहरू किन चुकेको छ, किन यो मान्छेहरू सुसाइड गर्छ भन्दाखेरि बढी वचन र प्रार्थनाको सेवकाई नगरेको कारणले गर्दा। हामी वचन चाहिँ मण्डली आएर मात्र गर्ने, चर्च गयो भने मात्र सङ्गति गर्ने, प्रार्थना गर्ने, वचनको सेवकाई हुन्छ भन्ने हामी सोच्छ। तर हामी डेली बाटो हिँड्दा, काम गर्दा, बोल्दा, मानिसको बिचमा बोल्दा पनि हामी वचन र प्रार्थनाको सेवा गर्नुपर्छ। वचन घोषणा गर्ने, वचनले हाम्रो जीवनमा सङ्गति दिने अनि प्रार्थना गर्ने, प्रभुसँग बोलिरहने मनमा नै, अनि तब मात्र हामी सुरक्षित हुन सकिन्छन्। आमेन। संसारमा नराम्रो हुन्छ, यो मान्छे मऱ्यो रे, सुसाइड भएर मऱ्यो रे भन्छ। एक प्रकारले तपाईँले सुत्दै जाँदा त्यो मरेको मान्छेको डर आउँछ। डर आएपछि कस्तो लाग्छ, ओहो म नि मर्छ कि, सुसाइड भएर त्यस्तै मऱ्यो भने के गर्ने, यस्तो यस्तो मनमा आउँछ है आउँदैन? तपाईँहरू आउँछ होला बेचारा। कुनै मान्छे मरेको देख्यो, कुनै न्युजमा देख्यो भने तपाईँको मनमा आउँछ, कसैले मलाई करायो भने म नि यस्तो मर्छ होला, यसरी मर्छु भनेर। पहिला पहिला जमानामा यो फिल्म नबनाएको अवस्थामा चाहिँ सुसाइड, यो झुन्डेर मर्ने भन्ने कुरा थाहै थिएन। बिचरा यो मोबाइल र यो युट्युबबाट, यो फिल्मबाट सिकेको हो सबैजना। त्यही भएर जे कुरा सुन्छ र देख्छ त्यो कुरा गर्छ क्या। हामी चाहिँ गर गर भन्ने कुरा गर्दैन। त्यही भएर मान्छे चाहिँ मूर्खता। परमेश्वरले गर भन्ने कुरा गर्दैन, परमेश्वरले आऊ भन्दाखेरि आउँदैन, परमेश्वरले जा भन्दाखेरि हामी जाँदैन। मान्छे यति मूर्ख। तर सृष्टिकर्ताहरू जा भन्दा जान्छ, आऊ भन्दा आउँछ। यो कलम हेर्नु त, हामीले यस्तो चलायो भने चल्छ, राख्यो भने राखिरहन्छ। कति आज्ञाकारी हो त। हामी चाहिँ यहाँ बस भन्दा पनि हामी चाहिँ उभिएर उतातिर गइरहेको हुन्छ। त्यही भएर परमेश्वरले चाहिँ अटेरी मानिसहरूको हृदय देखेर परमेश्वर दुखित हुनुभएको छ। त्यस कारणले गर्दा हामीले यो समयहरूमा परमेश्वरको उपस्थितिमा जसरी वचन र प्रार्थनाको सेवकाई हामीले कन्टिन्यू गर्नुपर्छ, प्रार्थनाको जीवन हामीले जिउनुपर्छ। प्रेरित 2:42 अनुसार रोटी बाँच्ने, परमेश्वरको वचनको सेवकाईको शिक्षामा लाग्ने, अनि एकार्कोमा वचन र प्रार्थनामा भक्ति साथ लागिरहने त्यो व्यक्ति चाहिँ हाम्रो जीवनमा बनिरहनु पर्छ। आमेन। अनि मात्र डिप्रेसन र सुसाइड हुनबाट हामी सुरक्षित हुन्छ। कतिपटक हामी यस्तो हुन्छ, परिवारबाट हामी पीडित हुन्छ, श्रीमान र श्रीमती झगडा हुन्छ, आफन्त र पैसाको अभाव हुन्छ। कतिजना हामी परिवारले नभनिकन सुसाइड गरौँ जस्तो यस्तो मनहरू आउँछ। त्यो कुराहरूले हामीले स्टप गरेर घुँडा टेकेर प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। नराम्रो सोच आउने बित्तिकै, नराम्रो सपना आउने बित्तिकै, नराम्रो विचार आउने बित्तिकै हामीलाई घुँडा टेकेर प्रार्थना गर्ने बानी गर्नु। बाटोमा हिँड्दा मान्छेको बिचमा त्यो नराम्रो सुसाइड कुरा, मर्ने कुरा, काट्ने कुरा, त्यस्तो कुराहरू सुन्ने बित्तिकै हामी मनमा प्रार्थना गरिहाल्नुहोस्, वचन घोषणा गरिरहनु, तब मात्र हामी सुसज्जित हुन सकिन्छ। आमेन। कतिजना मान्छे त्यो सुसाइड गर्ने कुराहरू सुनेर सुनेर उसको मनमा नि भुल बेलुका बेलुका त त्यही कुरा आइरहन्छ, ए त्यो भयो, त्यो मान्छे नै त्यसै भएर मऱ्यो, अनि त्यो मान्छे त्यसो भएर मऱ्यो, पीडा हुँदा त त्यसो भएर मर्नुपर्ने रहेछ भनेर मान्छेमा त्यो कन्सेप्ट हुन्छ। यो कन्सेप्टलाई हामीले परिपूर्ण गरेर परमेश्वरको सङ्गतिमा बढी हामीले समय बिताउनु पर्ने हुन्छ। आमेन। असल सङ्गत, असल सङ्गति भनेको परमेश्वर सँगसँगै हिँड्ने र जीवन हो। आमेन। उत्पत्ति 5:24मा हेऱ्यो भने हनोक पनि परमेश्वर सँगसँगै हिँडेको छ क्या। अनि हनोक किन परमेश्वरलाई उठाएर लानुभयो, किन परमेश्वरलाई अति नै शक्तिशाली रूपमा प्रयोग गर्नुभयो भन्दाखेरि परमेश्वरले उहाँमाथि निगाह गर्नुभयो। आज धेरै मानिसहरू परमेश्वरसँग हिँड्दैन अनि डिप्रेसनमा गएर सुसाइड गर्न पुग्छ। अन्तमा उसको जीवनको अन्त भएको हामी देख्छ। अनि असल सङ्ग र असल सङ्गतिले कस्तो कस्तो चाहिँ परिवर्तन ल्याउनु थाल्छ भन्दाखेरि हाम्रो जीवनमा असल सङ्गति हुन चाहनुहुन्छ भने दुष्टहरूको सल्लाहमा नहिँड्ने, पापीको मार्गमा नहिँड्ने, पापको बाटोमा नजिउने, पापको मार्गले नरोस्ने, दुष्ट काम गर्नेहरूको बिचमा नहिँड्ने, यिनीहरूको सङ्गत नगर्ने र किल्ला गर्ने, अरूको खिल्ली उडाउने, अरूको चाहिँ अपमान गर्ने, परमेश्वरको निन्दा गर्ने, एकअर्काको चाहिँ निन्दा गर्ने, खिल्ली उडाउने, त्यस्तोहरूको बिचमा हाम्रो सङ्गत र सङ्गति हामी गर्नु हुँदैन। आमेन। यस संसारको दाँजोमा हामी नचल्ने, संसार जस्तो जिउने त्यस्तै नजिउने, अनि आफ्नो मनमा नयाँ भई पूर्ण रूपलाई परिवर्तन हौ। आमेन। अनि परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो भन्ने कुरा चाहिँ हामीलाई जान्न सकोस्। परमप्रभुको वचनले यो कुरा भन्छ, असल सङ्गत असल सङ्गतिले चाहिँ पवित्र आत्मासँग मात्र हामीले त्यो अनुग्रहमा मात्र हामीले पाउन सकिन्छ। आमेन। तर हामीले असल सङ्गति मानिससँग नै पाउँछ, फलानु बिजनेसबाट पाउँछ, फलानु व्यक्तिबाट पाउँछ भनेर हामी गर्छ भने त्यो सङ्गतले चाहिँ हाम्रो जीवनमा नराम्रो बाटोतिर हामी लैरहेको हामी थाहा हुँदैन। त्यही कारणले बढी मान्छेसँग हिँड्दा पनि हामी पवित्र आत्मासँग सङ्गति गर्ने बानी हामीले बसाल्नु पर्ने हुन्छन्। आमेन। अनि असल सङ्गत, असल सङ्गतिले के गर्छ भन्दाखेरि असल चेलाहरू निर्माण गर्ने काम गर्छ। असल सङ्गत र असल सङ्गतिले चेला निर्माण गर्ने काम गर्छ। चेला भनेको एकअर्काको अधीनतामा र परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको भयमा हिँड्ने, परमेश्वरलाई उचाल्ने, परमेश्वरको इच्छामा काम गर्ने, यो संसारमा बाँचुन्जेल परमेश्वरको निम्ति बाँच्ने, परमेश्वरको निम्ति जिउने, परमेश्वरको लागि गर्ने भन्ने एउटा उसको लागि प्रत्येक दिन उहाँले परमेश्वरमा आफूले आफूले समर्पण गरेको हुन्छन्। आमेन। अनि यो असल सङ्गत, असल सङ्गतिले चाहिँ र फलदायित जीवन निर्माण गर्ने काम गर्दछन्। आमेन। फलदायित जीवन भनेको परमेश्वरले मन पर्ने जीवन र आत्मा वृद्धि गर्ने काम गर्छ। शारीरिक रूपमा स्वास्थ्य कसरी रहने, आत्मिक रूपमा कसरी चाहिँ स्वास्थ्य रहने, असल कुराहरूमा कसरी लाग्ने भनेर उनलाई ज्ञान, बुद्धि र सामर्थ्यले परमेश्वरले भर्दै जानुहुनेछन्। आमेन। अनि पृथ्वीभरि उसले राज्य गर्दै जानुहुन्छ, पृथ्वीभरि उसले राज गर्दै जान्छ परमेश्वरको अनुग्रहको शक्तिबाट। अनि सबै कुरामा उसले राज गर्दै परमेश्वरको महिमा गर्दै जानुहुनेछ। आमेन। अनि यो चेलाहरू चाहिँ कस्तो हुन्छ भने चेलाहरू जो कार्यक्रममा मात्र ऊ सहभागी हुँदैन, कार्यक्रममा मात्र प्राथमिकता दिने व्यक्ति बन्दैन, तर परियोजनामा मात्र उसको पहिलो प्राथमिकता दिने काम गर्दछन्। आमेन। चेला नभएको मान्छे 2 दिन 3 दिनको सेमिनार खोज्दै जान्छ, अनि एक दिन चाहिँ आनन्द पाउँछ, त्यसपछि मण्डलीमा जस्तोको उस्तै हुन्छ। तर चेलाहरू चाहिँ परियोजनामा हिँड्छ। परियोजना भनेको 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष मेरो सम्बन्ध उसँग राख्ने, अनि म उसँग हिँड्ने, म उसको मृत्यु नभएसम्म उसले पन्छाउने, उसँग जिउने, उसँग हिँड्ने भन्ने एउटा आत्मिक र उसले परियोजना बनाएको हुन्छ। त्यो परियोजनामा हिँडिरहन्छ। चेलाहरू जो भेलामा मात्र उपस्थित हुँदैन तर अभियानको पछि लाग्दछन्। आमेन। चेलाहरू चाहिँ भेला चर्च आउनुपर्छ भनेर भेला मात्र हुँदैन, अभियानमा लाग्छ। अभियान भनेको सधैँ गरिरहने, सधैँ जाने, सधैँ त्यो कुरामा चाहिँ फोकस गरिरहने। तर चेला चाहिँ कहिले कहिले आउने, कहिले कहिले नआउने, त्यस्तो हुँदैन चेलाहरू चाहिँ। तर विश्वासीहरू चाहिँ, विश्वासीहरूले मतलब हुँदैन, चर्च गए नि हुन्छ नगए नि हुन्छ, त्यस्तो हुन्छ। तर चेलाहरू चाहिँ अभियानमा लिन्छ, अभियानमा हिँड्छ, सधैँ जानुपर्छ, सधैँ मेरो लागि क्रुसको वचन अनुसार म जिउनै पर्छ भनेर अभियान जस्तो उसले लागिरहन्छ। चेलाहरू जसले उपभोग गर्नेहरू र मात्र होइन, चेलाहरू चाहिँ अब यो सङ्गतिलाई उपभोग गर्ने मात्रै होइन कि प्रयोग गर्ने, सङ्गति लियो मात्र होइन, तर सङ्गतिले प्र्याक्टिकल ल्याउने व्यक्ति हुन्छ। आमेन। चेलाहरू जो नोकर होइन तर मालिक जस्तो भएर जिउँछ। परमेश्वरको वचनमा हिँड्ने मानिसहरू चाहिँ लुका 2:52 अनुसार जस्तो येशू बुद्धिमा, गतमा र परमेश्वर र मानिसको निगाहमा बढ्दै जानुभयो। आमेन। यसरी नै तपाईँ र म बढ्यो भने मात्र यो सबै संसारको यो डिप्रेसन र सुसाइड हुनुबाट हामी सुरक्षित हुन सकिन्छ। किनभने जसरी येशू बुद्धिमा बढ्नुभयो, कुन कुरामा म लागिरहनुपर्छ, कुन कुरा मैले सिक्नुपर्छ, कुन बुद्धिमा हेर्नुपर्छ, कुन ज्ञान मैले लिनुपर्छ, कुन मान्छेको शिक्षामा म हिँड्नुपर्छ, कुन मानिसको सङ्गत गर्नुपर्छ, कुन व्यक्तिको सङ्गतिमा जानुपर्छ, कस्तो व्यक्तिको चाहिँ सङ्गत गर्नुपर्छ भनेर उसले बुद्धि, त्यो प्रकाश परमेश्वरको निगाहमा उसले बढ्दै जानुभयो। र गत भनेको असल कामको लागि उसले समर्पण गर्ने, असल कामको लागि ऊ कन्टिन्यू लागिरहने, असल कामको लागि आफ्नो जीवन समर्पण गर्ने, असल निगाहको लागि आफ्नो भविष्य छ भनेर त्यसले पुरा रूपमा समर्पण गर्ने त्यो व्यक्ति हुनुपर्छ। येशूलाई आफ्नो भविष्य, आफ्नो जीवन आफ्नो इच्छामा चलाउनु भएन, तर पिताको इच्छा अनुसार ऊ चलाउनु भयो, जिउनु भयो, हिँड्नु भयो। त्यसरी हामी जिउनुपर्छ, तब मात्र यो संसारको हरेक कुराबाट चाहिँ हामी चाहिँ फ्रिडम हुन सकिन्छन्। आमेन। परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो भन्छ येशू ख्रीष्ट। त्यसरी हामी पनि परमेश्वरको निगाह र हाम्रो आत्मिक मेन्टर, आत्मिक र पास्टरको अधीनमा बसेर हाम्रो जीवन चाहिँ हामीलाई अझै बढाउँदै बढाउँदै जानुपर्ने हुन्छन्। आमेन। 1 थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहोस्। आमेन। जब हामी असल सङ्गतिमा जान्छ, निरन्तर हाम्रो जीवनमा प्रार्थना हुन्छ। जब हामी असल सङ्गत गर्न छोड्छौँ, हाम्रो प्रार्थना बन्द हुन्छ, चर्च जान बन्द हुन्छ, आराधना गर्न बन्द हुन्छ, आज्ञाकारी हुन बन्द हुन्छ, दसवन्ध दिन छोडिन्छ। पहिलो फल के हो? उसले गर्न छोडिन्छ, अनि घरमा प्रार्थना गर्न छोडिन्छ, परमेश्वरलाई पहिलो स्थान दिन छोडिन्छ। तर निरन्तर प्रार्थना गर्ने व्यक्तिको जीवन प्रभुसँग सङ्गति भएको कुरा जनाउँदछ। आमेन। निरन्तर हाम्रो जीवनमा प्रार्थना छ भने हाम्रो सङ्गति परमेश्वरसँग हुन्छ र हामी मानिसको बिचमा पनि सङ्गति हुन्छ र परिवार पनि डेली उसको सङ्गति भइरहन्छन्। आमेन। अनि यहाँ भन्छ 18 पदमा, 1 थेसलोनिकी 5:18 पदले भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ। आमेन। असल परमेश्वरको छोराछोरीहरूको असल सङ्गत, असल सङ्गतिले चाहिँ के गर्छ भने निरन्तर प्रार्थना गर्ने र सबै परिस्थितिमा धन्यवाद दिने। त्यो हृदय दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँ असल व्यक्ति भइसकेको छ भने तपाईँमा दुईटा कुरा एकदम हामीले स्पष्ट देख्छ। त्यो व्यक्तिको जीवनमा निरन्तर प्रार्थना गरिरहेको, निरन्तर प्रार्थनाको जीवन जिइरहेको र 2 नम्बरमा सबै परिस्थितिमा धन्यवाद। गाह्रो आउँदा, अभाव आउँदा, घटी आउँदा, अनि समस्या आउँदा, विपत्ति आउँदा, परिस्थिति आउँदा पनि धन्यवाद दिने, हामी गनगन नगर्ने। त्यस कारणले गर्दा सबै परिस्थितिमा धन्यवाद दिने व्यक्तिलाई परमेश्वरलाई मन पराउनु हुनेछ। आमेन। अनि हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकैसाथ भेला हुन नछोडौँ। आमेन। मेन जग सङ्गति नगरेर नै हो यो डिप्रेसनमा जाने, सुसाइड गर्ने, मान्छे बिग्रेर जाने, छोराछोरी बिग्रेर जाने, श्रीमान र श्रीमती र बिग्रेर जाने, डिभोर्स भएर जाने, एकार्को विरुद्धमा पाप गर्ने, एकार्को विरुद्धमा निन्दा गर्ने, यो कुराहरू किन भएको छ भने परमेश्वरसँग सङ्गति नगर्ने, मानिसको बिचमा सङ्गति नगर्ने, मानिसको मानिसको कुरा नटेर्ने। त्यही कारणले गर्दा हाम्रो जीवनमा बढी चाहिँ संसार कुरा बढ्छ। त्यो कुरालाई हाम्रो जीवनमा के लान्छ? विनाशमा पुर्याइदिन्छ। त्यसैले हामीलाई बढी सङ्गति गर्नुपर्ने, हामी यो कुराले चाहिँ पहिलो प्राथमिकता ल्याउनु पर्ने हुन्छन्। आमेन। हिब्रू 1:14ले भने चाहिँ स्वर्गदूतको निगाहमा हिँड्ने व्यक्तिले मात्र प्रार्थनाको जीवन जिउँछ। स्वर्गदूतको निगाह भनेको चाहिँ प्रार्थनाको जीवन हो। अनि परमेश्वरले दिनुभएको त्यो स्वर्गदूतको निगाह हामीमा छ, परमेश्वरको निगाह हामीमा छ, पिताको निगाह हामीमा छ भने अनि हाम्रो मानिसको निगाह पनि हामीलाई चाहिन्छ। कतिजना कता जाँदैछ भने प्रार्थना बिना काम गर्छ, पछि मात्र पास्टरले सोध्छ। कतिजना अब काम गरिसकेको छ, पछि मात्र प्रार्थना विषय माग्छ। त्यो बानी चाहिँ राम्रो होइन। तपाईँले गर्नुभन्दा पहिला, जानुभन्दा पहिला होइन, तपाईँले प्रार्थना माग्ने अनि तपाईँले गर्ने। अगुवाई भयो भने है यो नगर्नुहोस् भन्दाखेरि टक्क मान्ने। कतिजना अटेरी भएर त्यो काम गरिहाल्छ अनि समस्या आउँछ अनि पछि परमेश्वरसँग सोध्छ अनि पछि फर्सोमा चाहिँ हामी पछुताउँछ। त्यस कारणले गर्दा हामीले सबै कुरा चाहिँ बुद्धिमान साथ हामीले परमेश्वरको अनुग्रहमा यो कामहरू गर्नुपर्ने हुन्छन्। आमेन। अनि तपाईँले यो डिप्रेसनबाट छुटकारा हुनुको लागि आजको यो वचनद्वारा तपाईँले स्पष्ट भयो कि हामीले यो कुराहरू चाहिँ अलग हुनुपर्छ। खाने लाउने नराम्रो खाने कुराले पनि तपाईँले डिप्रेसनमा लान्छ साँच्चै नै। यो खाने कुराहरूले तपाईँले शान्ति दिन्छ 1 सेकेन्ड 2 सेकेन्ड, तर तपाईँले दिन प्रतिदिन तपाईँलाई नरकमा लाँदैछ, शैतानले तपाईँले क्याप्चर गर्दैछ। त्यो कुराहरू चाहिँ हामीलाई चिन्नुपर्छ। अनि यो कुराहरूलाई चाहिँ चिनिसकेपछि तपाईँहरूलाई अलग राख्दै जानुपर्ने हुन्छ। आमेन। वचन सुन्नुहुन्छ, वचन अनुसार तपाईँ जिउनु भएन भने तपाईँ क्रिस्चियन भएर अर्थ रहेन। स्वर्ग जान्छ जाँदैन थाहा छैन, तर संसारमा क्रिस्चियन चाहिँ भयो तपाईँको नाम चाहिँ रहन्छ, क्रिस्चियन भएको नाम चाहिँ रहन्छ, तर स्वर्गमा तपाईँको नाम रहँदैन। अनि यो कुरा चाहिँ हामीलाई पुरा रूपमा अलग भएर हामी क्रिस्टमा भएर जिउनु पर्ने हुन्छ। आमेन। अब पवित्र आत्माको फल चाहिँ हामीले के छ भने अन्तमा तपाईँको जीवनमा पवित्र आत्माको फल हुनै पर्ने हुन्छ। आमेन। पवित्र आत्माको फल हामीले हेऱ्यौँ भने चाहिँ पवित्र आत्माको फल अनुसार हामी जियो भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले ठुलो काम गर्ने हुनेछ। अन्तमा तपाईँ पवित्र आत्माको फल चाहिँ यो हो कि पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति र धैर्य र दया र भलाइ र विश्वासनीयता र नम्र आत्मसंयम हो। आमेन। परमेश्वरसँग सङ्गति गर्ने व्यक्तिहरूको फल चाहिँ यो प्रकारको हुन्छ। यो प्रकारको सङ्गति तपाईँमा छ भने यो सङ्गतिले यो फल हुन्छ, यो फल हुन्छ। यो फल चाहिँ किन? परमेश्वरको आकापे प्रेम हुन्छ, प्रेम गरिरहने आकापे प्रेमबाट आनन्द, स्वर्गीय आनन्द तपाईँमा हुन्छ, पवित्र आत्माको आनन्द र पवित्र आत्माको शान्ति तपाईँमा हुन्छ। पवित्र आत्माको धैर्य गर्ने, परिस्थितिको बिचमा पनि धैर्य गर्ने सक्ने, दया, अरूले दया देखाउने, भलाइ, अरूप्रति भलाइ गरिरहने, दिने मन होइन, अरूले दया गर्ने, परमेश्वरको प्रति त्यो दर्शन दिने कुराहरू हामीले के कङ्कन गर्न मन लाग्दैन। परमेश्वरप्रति अति नै उत्तम कुरा दिन मन लाग्छ। विश्वासनीयता, परमेश्वरको लागि आफ्नै ज्यान दिन सक्ने त्यो विश्वास, त्यो बलियो चट्टान चाहिँ हाम्रो विश्वास हामीलाई निर्माण गर्न सकिन्छ। त्यो चाहिँ सङ्गतिद्वारा, प्रार्थनाद्वारा मात्र यो सम्भव छ। आमेन। नम्रता, आत्मा संयम, यो नौवटा पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा देखेन भने अन्य भाषा बोल्ने, अचम्म काम गर्ने, चर्च गएर पनि, प्रार्थना गरेर पनि अर्थ रहँदैन। तर यो पवित्र आत्माको फल चाहिँ हामीमा देख्नुपर्ने हुन्छन्। आमेन। बढी यो पवित्र आत्माको फल ममा आओस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्ने हुन्छन्। आमेन। आज पवित्र आत्माको फल तपाईँमा छैन भने मान्छेलाई त्यो फल नफलेको कारणले हाम्रोमा बढी चाहिँ संसारमा डोराउँछ। त्यही कारणले यो कुराहरू चाहिँ हामीलाई यो पवित्र आत्माको फल चाहिँ हामीले प्र्याक्टिकलमा हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ। आगापे प्रेम गर्न सिकिरहनुपर्छ। स्वर्गीय पवित्र आत्माको शान्तिमा हामीले जिइरहनुको लागि हामीलाई प्रयास गरिरहनुपर्छ। स्वर्गीय आनन्द कसरी पाउँछ भनेर अघि नै हामीले कुन कुन कुराहरू हामीले इन्कार गर्नुपर्छ, त्याग्नुपर्छ, कस्तो सङ्गत गर्नुपर्छ, कस्तो व्यक्तिको सङ्गतिमा जानुपर्छ भनेर सिक्यो। त्यो कुराहरूबाट अलग भयो भने मात्र हामीले शान्ति आउँछ। अनि धैर्य चाहिँ सबै परिस्थितिमा धन्यवाद दिइरहने, सबै परिस्थितिमा धन्यवाद दियो भने मात्र धैर्य आउँछ। अनि दया कस्तो प्रकारले आउँछ भन्दाखेरि परमेश्वरले पहिलो स्थान दिएछ भने त्यो व्यक्तिलाई दया गर्न मन लाग्छ, अरूले दिन मन लाग्छ, अरूलाई भलाइ गर्न मन लाग्छ। विश्वासनीयता, हाम्रो विश्वास र हाम्रो प्रार्थना प्रभुसँग छ, सङ्गति छ भने चाहिँ हाम्रो विश्वास दिन प्रतिदिन परमेश्वरप्रति रहिरहन्छ र बढिरहने काम गर्दछन्। आमेन। नम्रता, जति परमेश्वरसँग सङ्गति हुन्छ त्यति नै नम्र हुन्छ। तपाईँ धनी भए पनि, तपाईँ राजनीतिक पावर भए तापनि, तपाईँ चाहिँ पैसा धनी, पैसा टन्ने भए पनि, तपाईँको जब विषय प्रशस्त भए पनि परमेश्वरको सँगको सङ्गति छ भने तपाईँ सबै कुरा भए तापनि नम्र हुन सक्नुहुन्छ। आमेन। र तपाईँ परमेश्वरसँग सङ्गति छ, पवित्र आत्मासँग सङ्गति छ भने आत्मा स्वयं आफैले आफैले नराम्रो कुरासँग कन्ट्रोल हुन सक्छ। आफैले आफैले नराम्रो कुरा खानेबाट रोक्न सकिन्छ, नराम्रो काम गर्न रोकिन्छ, व्यभिचार गर्न रोक्न सकिन्छ। तपाईँमा आत्मा स्वयं परमेश्वरले दिनुभयो। पवित्र आत्मासँग तपाईँ सङ्गति छ भने चाहिँ, परमेश्वरसँग सङ्गति छ भने नराम्रो कुराबाट तपाईँले रोक्न सक्नुहुन्छ तपाईँ आफ्नै शरीर र प्राणलाई, नत्र तपाईँले रोक्न सक्नुहुन्न। किनभने हामीले पवित्र आत्माको सङ्गति एकदम महत्त्वपूर्ण छ। आमेन। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, ताली बजाएर महिमा दिनेछौँ प्रभुलाई।